भरतपुरमा क्रिकेट रंगशाला निर्माण गर्छु भन्दै सर्वसाधारणको करोडौं रकम अलपत्र पारेका कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली अमेरिका हानिएका छन्। अमेरिकी ग्रिनकार्ड लिएर अमेरिका पुगेका सीताराम कट्टेलले आफू नेपाल फर्किने दावी गर्दै अनेक आरोप र लाञ्छना लगाएर उन्मुक्तिको बाटो खोजेका छन्। अमेरिकामा ग्यास र अन्य शीर्षकमा लगानी गरेपछि अमेरिका पुगेका धुर्मुसले छोरीको उपचार निशुल्क हुने भएपछि ग्रिनकार्ड अप्लाई गरेको दावी गरेका छन्। अमेरिका पुग्ने विषयलाई सन्तानको भविष्यसँग जोडेका धुर्मुसले बठ्याइँ गरे पनि अमेरिका भागेको सार्वजनिक भएपछि लामो प्रष्टीकरण दिन बाध्य बनेका हुन्। प्राकृतिक उपचार केन्द्र रजहरमा 21 दिन उपचार गराएको दावी धुर्मुसले गरे पनि उनी अहिलेसम्म रजहरमा कहिल्यै लामो समय उपचार गराउने गरी नपुगेको केन्द्रले बताएको छ। धुर्मुसले भरतपुर महानगरपालिकादेखि पूर्व प्रधानमन्त्री प्रचण्ड र केपी ओलीलाई दोषारोपण गर्न खोजे पनि उनले लगाएको आरोपमा सत्यता भने देखिन्न। दुवै प्रधानमन्त्रीले बजेट विनियोजन गरिदिएको र त्यो बजेट उनीहरूलाई सिधै दिन कानुनले नै रोकेको हुँदा रकम पाउन नसकेको बताइन्छ। तर धुर्मुस भने अमेरिका भागेपछि पनि ढाँट्न छाडेका छैनन्।